आज डे 2 पहिरोबाट सुरु भएको छ। सो यस नेचुरल भ्यू। आज यहाँ ब्रेकफास्ट अहिले गर्न लाग्छौँ अनि ब्रेकफास्ट गर्ने बित्तिकै हामी फेरि हाम्रो ट्रेकिङ सुरु हुन्छ। आज चाहिँ माथि 3000सम्म चढ्ने प्लान छ। सो ब्रेकफास्ट गर्न लागेको। This honey र प्यानकेक। सो प्यानकेकसँग हनी खाइन्छ। The hotel we stayed होइन। अब यहाँबाट चाहिँ नि हामी अब यो बाटो माथि उकालो चढ्ने हो सबै। Ready, getting going. So अब सुरु भयो हाम्रो हाइकिङ ट्रेल फेरि गएको चाहिँ नि होइन है, यो ब्लक गरेर आएको उयो माथि यसो चढ्नु जानुपर्छ। बाटो चाहिँ नि खतरा छ। ल चलो। यहाँबाट रहेछ यार, यहाँबाट जिगज्याग गरेर जाने। डेन्जर रहेछ बाटो चाहिँ। हो त्यहाँ वाटरफल मजाले आइरहेछ। जाने बाटो चाहिँ यही हो। पहिरोबाट ब्याम्बो जानलाई चाहिँ म्याक्सिमम् जस्तो उकालै छ नि, धेरै नै उकालो छ। So the best thing is walk slow, बिस्तारै आनन्दले, हतार नगरे पनि हुन्छ। सकेसम्म सानो सानो खुट्टा उचाल्ने स्टेप्सहरू खोज्ने, बरु घुम्न परे घुम्ने पनि हुन्छ। एकैचोटि ठुलो उठायो भने बडीको वेट एकैचोटि एउटामा जान्छ अनि धेरै एनर्जी कन्जर्भ हुने रहेछ है। So avoiding like this big step, एकैचोटि नाग्ने होइन कि सानो सानो स्टेप खोजेर एउटा दुई तिनचोटिमा नाग्ने। अझ उकालो छ। कस्तो भइरहेको छ त पछाडि गर्दा? Hello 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 hello, गइरहेको छौँ, गइरहेको छौँ। बल्ल राम्रो बाटो भएको छ, फेरि उकालो आइसक्यो। त्यही भन्नु पर्यो ए फेरि ठाडो आइसक्यो, उकालो आइसक्यो। गाह्रो छ, गाह्रो छ। लगभग 1 घन्टा भइसक्यो हिँडेको, उकालो आइसक्यो। तर भ्यू चाहिँ रमाइलो छ यार। यस्तो उकालो। बाटो यार यस्तो छ यार, गाह्रो पो हुने भयो त। यस्तो उयो माथि यस्तो माथि चढ्नु छ। ओहो अझ उकालो छ। हँ? यो यहाँ उकालो।
तर कस्तो ठुल्ठुलो स्टेप्सहरू क्या अहिले त, त्यो स्टेप्स। सो फेरि राम्रोवाला बाटो है। हेलो।
खै त I
I यहाँ छ, आई यहाँ छ।
Focus focus.
यसरी खिच्नु पर्ने भन न। ओइ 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 ओइ, घाम यार, टिलिक्क आँखामै छ। माथि हेर्दै नआउनु रहेछ। यसरी यसरी खिचेर लानुपर्छ। एक घन्टा भइसक्यो हिँडेको, माथि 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 चढिरहेछौँ।
सक्सेसफुल्ली हामी एक घन्टा हिँडिसक्यो आजको डे।
यो जुन
डे 2।
खोला त। सो अब यो उकालो चढ्यो, अब ओह्रालो चढ्दै ऊ त्यहाँ अगाडि पुल छ। केटाहरू पुलमा चढेर गए। पुल पनि दामी रहेछ। This is the pool. छन् त्यस्तै होइन, पुल चाहिँ रमाइलो रहेछ। बर्खा छ। फेरि उकालो। ब्याम्बो अन साइट है। This is the Bamboo resort. अब लगभग लगभग 1 घन्टा 25 मिनट जस्तो भयो। त्यहाँ पुग्दाखेरि 1 घन्टा 1.5 घन्टा चाहिँ मजाले लाग्ने रहेछ, हामीलाई चाहिँ लाग्यो है। सो भ्यू चाहिँ यहाँबाट खतरा रहेछ। सो ब्याम्बो पुग्यो 1 घन्टा 30 मिनट, 1982मा रहेछ। 2000 मिटरै पुगेको छैन रहेछ। हामी सायद 2000 पुगेर पनि झरेको हो यो। So this is the resort है। ब्याम्बो चाहिँ नि, ब्याम्बो आइपुग्यो ब्याम्बो। 20 मिनटको रेस्टपछि अब हामी फेरि लाग्दैछौँ। यो चाहिँ नि अब मिडल ब्याम्बो भएर अनि ब्याम्बोबाट लगभग लगभग 3 घन्टा भनेको छ, हामीलाई लगभग 4 घन्टै लाग्छ होला। बिस्तारै मजाले हिँडेर। अब यही हो बाटो चाहिँ नि यस्तो छ। हाम्रो अर्को भ्लगर चाहिँ नि त्यो है, हामीलाई 1 घन्टा 5 मिनट के पुग्यो। अब जाने हाम्रो माथि। यहाँ फेरि अर्को पुल आयो है। हामी ब्याम्बोबाट चाहिँ निस्किसक्यो। त्यहाँबाट अराउन्ड 5-7 मिनटमै फेरि पुल छ। खोला चाहिँ दामी छ यार। झर्नाहरू पनि। पुल केटाहरू पनि आइरहेको छ। बाट देखिँदैन तर यार रियलमा क्या सही भ्यू छ कि त्यहाँ पछाडि हाम्रो। तर यो बाटोको त्यहाँ देखिन्छ कि अगाडिबाट क्यामेरामा पनि कस्तो मजाको वाटरफल छ। पोटरहरू पनि टन्नै रहेछ यहाँतिर चाहिँ। यस्तो वाटरफल छ नि। यो बाटो चाहिँ नि आइरहेछ। ल माउन्टेनको राम्रो भ्यू आयो, त्यहाँ झुलुङ्गे पुल पनि आयो। हाम्रो दोस्त अगाडि गइरहेको छ। लगभग लगभग 40-45 मिनट हिँडेर यो बाटो पुग्यो हामी चाहिँ नि। सो यस अब
यहाँ त कतिको ठिक होला
बुझेन के भनेको?
भ्यू,
भ्यू त दामी छ।
तर उसबाट त झुलुङ्गे पुलबाट होला है राम्रो।
यो बाटो चाहिँ यस्तै छ है सबै। सजिलो त भन्दिनँ, गाह्रै छ, तर अहिलेसम्मको लागि यो भ्यूको लागि पनि अहिलेसम्म ठिक्क वर्थ it भइरहेछ। अब माथि अझ झन् खतरा हुन्छ, झन् वर्थ it हुन्छ होला। So this is the Jhulunge पुल। यहाँबाट कटेर चाहिँ नि अब लामा होटेल आउँछ होला। यहाँबाट लगभग 2 घन्टा हिँड्नुपर्छ अझ लामा होटेलको लागि। हामीले बुझेको अनुसार ब्याम्बोबाट 3 घन्टा भनेको थियो, हामी लगभग 40 मिनटमा 45 मिनटमा यो पुल आइपुग्यो। अब पुलबाट नि जानुपर्छ 2 घन्टा जति। सो पुल, झुलुङ्गे पुल, केटाहरू चढ्दैछ है, आउँदैछ ल। ए फेसन वाक खै अरू केटो खै ऊ त्यहाँ रहेछ। हामी चाहिँ चलो चलो फोटोग्राफी चलिरहेको छ यता। So this is the wide angle view of the pool है। सही छ तर भ्यू चाहिँ पनि सही रहेछ यार। गइरहेछ त्यहाँ पालमपाल। कस्तो आनन्द कि मनै रिल्याक्स। तल पनि एउटा पुल छ, त्यो चाहिँ भत्किएको होला। This is the pool. आइरहेछ केटाहरू। अब एकछिन यो इन्जोय गर्छु यार म, तिनीहरूको फोटो खिचिरहेको बेलासम्म। खच्चडहरू मजाले आइरहेको छ है। अब चाहिँ एकछिन विश्राम गरिरहेको छ।
ल रोकिदिएर
खच्चड
त्यो त घोडै हो क्या।
है
कताबाट आउनुभएको भाइ? कताबाट आउनुभएको?
River side.
यस्तो छ है बाटो चाहिँ, यस्तो साँघुरो छ। यो त्यो माथि उकालो चढ्ने उयो हिमाल त्यहीँ छ। The view. So yes
अहिले रोहित थाहै छ यहाँको के अगाडि हेर्नु
आइरहेको छौँ हामी।
सिधा कि
लाली गुराँस चाहिँ देखियो है, धेरै हिँडेपछि बल्ल लाली गुराँस देखिरहेको छ।
रोहित हेर त हाम्रो बाटो कस्तो छ देखाइदेऊ साथीभाइहरूलाई।
आइरहेको छ है एकछिनपछि। So this is the बाटो है।
फुल ठाडो छ,
यहाँ लाली गुराँस यहाँ छ है, मजाले फुलेको। ठाडो उकालो चढ्नुपर्छ।
Where is the temple? The temple.
Hi way there up there.
होइन, हामीले चाहिँ भन्ने होइन कि खास त्यही ऊ हालेर यो लगाइदियो होइन, अनि त्यही ऊ लगाइदियो कि ब्याकग्राउन्डमा where is the temple भन्ने शाहरुख खानलाई
Where is the temple?
पुरै सिँढीमाथि।
पुरै सिँढी चढेर, सिँढी चढेर टेम्पल जाने होला होइन, Temple आएर होइन।
Right. Where is the temple? खानालाई आज दाल भात तरकारी मोमो पनि छ।
हजुर, मोमो बनाउनु पर्छ, हुन्छ।
खाना खाने। ओहो, यो ऊ अचार साँदिराको अचार हो।
हजुर।
मलाई हल्का घटाइदिनु है यो चाहिँ नि।
मुला उत्तिकै मुला, फ्रेस मुला हो।
फ्रेसै हो, फ्रेस भए त ओके।
हजुर।
यतै बनाएको हो कि?
बासी भए चाहिँ नखाउँ।
होइन,
त्यो जस्तो हामीले रेडिमेड भन्दा नि हाम्रो गाउँघरमा मस्तले कभर।
रेडिमेड होइन कि? त्यो होइन, एकदम नर्मल छ कि?
नर्मल ठिक छ। सो दालै खाना त्यहाँ भइरहेछ। हाम्रो आजको खाना यहीँ हो। केटाहरू उतै बसिरहेछ। यहाँ चाहिँ नि चार्जिङ स्टेसन छ सबैको। हिजो रात पहिले चार्ज गर्नु पाएन, आज चार्ज गरेछौँ। अनि त्यहाँ डे सेकेन्डको खाना है, इस्कुस मुला आलु रे, त्यसपछि अचार छ, त्यसपछि सुकुटी भइहाल्यो, अनि खोर्सानी अचार अनि दाल। खाना खाएर चाहिँ निस्क्यो। अनि खाना खाएर अब हामी लामा होटेल जान लाग्यो। सो यहाँ चार्जिङ स्टेसन भने यही हो। मस्त। यहाँ आयो फेरि अर्को पुल, यो अर्को पुल है। दोस्त दुइटा प्याक लिएर गइरहेछ, म चाहिँ अहिले खाली लिनेछु। यहाँबाट अझ 3 घन्टा लाग्छ भनेको छ। हामी लगभग लगभग 7 घन्टा हिँडिसक्यो। सो 10 घन्टा अथवा 12 हिँड्ने जस्तो हुन्छ। सो अब चाहिँ खास रेस्टको लागि गएर आयो। खोला सो हिँड्दा हिँड्दै झर्ना देख्न पायो है, नाइस झर्ना। पानी यस्तो मिठो चिसो छ कि अघि भिजाएको अहिलेसम्म टाउको भिजिरहेको छ। उता माथि देखिँदैछ यार। So getting close to Riverside Hotel अनि we are getting close to the mountain. लाङटाङको नजिकै पुगिरहेछौँ अहिले बिस्तारै बिस्तारै। के आज लगभग लगभग 9 घन्टा हुन लाग्छ हामी के अरे पहिरोबाट निस्केको। So this is the view. This is the Riverside Hotel and Lodge. आइरहेको छ है पछाडि, ठ्याक्कै खोलै छेउमा छ क्या, ठाउँ ठाउँमा यसरी पालिरहेको छ है। एक सिफ्ट यहाँबाट आइरहेको छ मजाले। मजाले यहाँ त्यहाँबाट यो बाटोबाट घोडा तबेला जाने बाटो रे। सो अर्को एउटा पनि पुल आयो। This is the pool, next pool. यो पुल चाहिँ स्टेडी रहेछ। रमाइलो छ। हिलबाट हिमाल कस्तो मजाले पछाडि सिँढीको बाटो सबै हिमाल।
घोडा तबेला साथीहरू आएको छैन, बिस्तारै गइन्छ होला। आइरहेको छैन, आइरहेको छन् केटाहरू आइरहेको छन्।
कति छ अब? त्यही हो।
हेर नि त भ्यू हेर भने, भ्यू हेर।
हँ? ए भ्यू त ल।
सलिड छ क्या भ्यू। आयो भागिहाल्यो। माथि चढेर बिस्तारै गयो भने देखिन्छ होला। कस्तो मस्त खाइरहेको थियो यार। गइहाल्यो। केटाहरू तलै अड्किरहेको छ, भेट्ने अड्किने भेट्ने अड्किने भइरहेछ। केटाहरूलाई पनि गाह्रो भयो होला। दुइटा दुइटा लगेज बोक्नु परेछ। कहाँ गयो होला यार? मस्त यहाँहरू देखेको थियो अघि, भाइछ यहाँ माथि अर्को ब्रिज आयो यार। पुल चाहिँ टन्नै रहेछ, यताबाट उता, यता उताबाट यता गरेर है आइरहेछ। यहाँ चाहिँ प्लाई साइड कटिङ भइरहेछ। यस्तो लास्ट धेरै हिँड्यो जस्तो लाग्यो। ए हुट्टा माथि जस्तो उकालो। सो हामी एउटा डाँडाको टुप्पोमा आइसकेछौँ।
डाँडा डाँडा गाइज, डाँडा।
डाँडा गाइस, डाँडा अरे ल। This is the टुप्पो है।
सगरमाथा पनि देखिरहेको छ।
सगरमाथा पनि देख्नु।
सगरमाथा देखाउनु, सगरमाथा।
अब फ्रन्ट क्यामेरा देख्छु देख्नु थाहा नि त। सो कल्ड सगरमाथा रे है हाम्रो
मिनी सगरमाथा।
लाइट।
उतातिर छ। अब यो कट्ने बित्तिकै राम्रो भ्यू। समुद्रमा बाटो सकिए जस्तै हाम्रो बाटो सकिएको छ, तर यहाँबाट समुद्रभन्दा राम्रो दृश्य देखिरहेको छ। यस्तो बबाल छ नि, छिरियो समुद्रमा। कस्तो भइरहेछ तिमीहरूको?
दामी, नेक्स्ट लेभल एक्सपिरियन्स।
त्यत्रो हिँडाएपछि बल्ल तल्ल घोडा तबेलाको रिसोर्ट देखिरहेछ।
ल 3000 मिटर माथि आइयो।
3000 मिटर आयो, माथि घाम पनि अस्ताउन थाल्यो, रात पर्न थाल्यो।
3050।
यहाँतिर छ खास तबेलावाला रिसोर्ट। यो पोलको पछाडि मैले आँखाले चाहिँ देख्छ, मोबाइलले चाहिँ देखिरहेको छैन। सो त्यही हो पछाडिको, त्यहीँ गएर खिचाउँला नजिकै। ऊ चाहिँ नि घोडा तबेला अरे, यहाँ घोडै घोडाले हगिरहेको छ कि, अनि त्यो तबेला होला, त्यही भएर घोडा तबेला भन्यो होला। तर उता माथितिर चाहिँ नि मस्त ऊ छ। हेरौँ यो हो कि अगाडिको।
धुवा उडिरहेको।
लाङटाङ आएर मैले पुल बाहेक अरू केही पनि भिडियो खिचिँदैन जस्तो। फेरि अर्को पुल आइसक्यो। पुलको गन्ती गर्नु भने काउन्ट, पुल काउन्ट होल ट्रिपको एकपछि अर्को गर्दै जानु पर्ला। जहाँ पुल आयो नि आनन्द छ कि, आनन्द छ कि। ऊ त्यहाँ बस्ने हो, यहाँ पनि छ। यस्तो आनन्द छ कि झरनाहरू, पानी। ओ वाटर लेभल चेक गर्ने पनि रहेछ, पढ्न सकेको छैन भनेर। लाङटाङ खोला हाइड्रोलोजिकल स्टेसन। अब यत्रो फेरि उकालो चढ्नु लाग्छ, एक मिनट लाग्छ पुल चढ्न, पुल तर्न। यत्रो घुमेर जानुपर्छ यार फेरि। थाकिसक्यो आज 11 घन्टाभन्दा बेसी हिँडिसक्यो हामी। सो देख्न त देख्यो, यही हो कि होइन चाहिँ थाहा छैन। पुग्यो, यस्तो ठाउँमा बस्न लाग्यो हामी आज। स्वास्थ चाहिँ आइसक्यो लास्ट। ऊ त्यहाँबाट देखेको, त्यहाँदेखि यहाँसम्मलाई कति टाइम लाग्यो। यो पनि हो होइन थाहा छैन, तर देख अनसाइड आगोले रेकर्डिङ गरेको।
पुग्यो पुग्यो पुग्यो। We made it. घोडा तबेला यही रहेछ। होटल टिबेटन।
यही हो घोडा तबेला।
ठाउँको नाम घोडा तबेला हो दोस्त। एउटा जुत्ता खोले क्या आनन्द आएको है। फेरि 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 रियल नोइज हो यार। ओए, ओए, कस्तो आनन्द भयो यार। आज हिँड्यो यार, कति हिँड्यो। ओहो, 11 घन्टा 26 मिनट हिँड्यो, 25 मिनटै भनौँ।
11.5।
सुत्छु म त, एकछिन त पल्टिन्छु। ओए।
हेभिङ भने के हो बल्ल।
यस्तरी बस्ने आनन्दले। सो आज दाल भात अनि अचार थियो। सो आलु र सुकुटी एज युजुअल दाल। अनि खोलेर है, खोले यहाँको स्पेसल चौरी गाईको चिज राखिरहेको होइन,